कसलाई भनौँ म अब कि उनको यादले रुवायो भनेर। यहाँ मलाई कोही बुझिदिने छैन। जो बुझ्थ्यो ऊ आज छोडी गयो मलाई। खै कसलाई भनौँ म कि उनको यादले रुवायो भनेर मलाई। कसरी रोकु म उनको यादलाई, मलाई रुवाउने उनको यादलाई रोक्न सक्दैन म। जब उनको याद आउँछ रोइदिन्छु म। यति धेरै माया दिए उनलाई, बदलामा आँखाभरि आँसु, मनभरि पीडा र उनीसँग बिताएको याद मात्र दिए। यति स्वार्थी खै कसरी हुन्छन् मान्छे, थाहै भएन मलाई। मनको पीडा अनुहारको हाँसोले लुकाइदिने गर्छु म, तर आजभोलि मनको पीडा आँखाको आँसु लुकाउन गाह्रो भइसकेछ मलाई। तिम्रो याद आउँछ, तिम्रो यादले सताउँछ मलाई, तिम्रो याद आउँछ। आजकल एक्लै टोलाएर बसेको हुन्छु म, तिमीलाई याद गरी एक्लै रुन्छु म। सबै भगवानसँग तिमीलाई माग्ने गर्छु, टुटेको तारालाई देख्दा पनि तिमीलाई माग्ने गर्छु। तिमी मेरो बन्छौ कि बन्दैनौ त्यो त थाहा छैन मलाई, तर तिमीलाई म भगवानसँग माग्ने गर्छु। तिमीसँग जीवन बिताउने इच्छा चाहना पुरा हुन्छ कि हुन्न थाहा छैन मलाई। भगवानले तिमीलाई मलाई दिन्छ कि दिन्न थाहा छैन मलाई, तर तिमीलाई म भगवानसँग मागेको छु। उनकै हातबाट स्वयंवरको वरमाला लाउन पाऊँ, म मर्ने बेला उनकै हातबाट पानी खाउन पाऊँ। यही हो मेरो अन्तिम इच्छा, यही हो चाहना, यही हो अन्तिम इच्छा मेरो, यही हो चाहना। हरपल यही खोज्छु म उनको नजिक जाने बहाना। यो मन मेरो तिमीलाई दिने मायाले भरिएको छ, खाली छैन म तिम्रै यादले भरिएको छ। हाम्रो माया पनि सूर्य र चन्द्रमा जस्तै छ। तिमी हुन्छौ त म हुन्न, तिमी हुन्नौ त म हुन्छु। तिम्रो याद आउँछ त्यो रात यो मन रोएर कताउँछ, बस तिम्रो याद आउँछ। तिम्रो त्यो खाली सिउँदोमा सिन्दुर भर्ने म हुन्छु कि हुन्छ अरू कोही, त्यो त थाहा छैन मलाई, तर म तिमीलाई भगवानसँग माग्ने गर्छु, माग्ने गर्छु। कति सताउँ तिमीलाई अब म, मलाई थाहा छ तिमीलाई कुरा गर्न मन लाग्दैन मसँग भनेर। म नै मूर्ख रहेछु, तिमीलाई बुझ्न सकेन। खै म कस्तो छु, तिमीलाई आफ्नो माया जताउन सकेन। कति माया गर्छु भनेर बताउन सकेन। तिमीलाई आफ्नो बनाउन कोसिस गरेकै हो, तर कोसिसमा असफल भएँ म, असफल भएँ म। अब के भनौँ म, तिमी मसँग कुरा नगरेर पनि खुसी छौ भने ठिकै छ, कुरा नगरे हुन्छ मसँग। तिम्रो आवाज सुन्न तर्सिजान्छु म। तर पनि ठिकै छ, तिमी मसँग कुरा नगरे हुन्छ। तिमीसँग बोल्ने बहाना के खोज्नु अब, तिम्रो मनको कुरा जानेको छु म। तिमीलाई के गाली गर्नु अब, तिमीलाई अब म पवित्र माया मानेको छु। तिम्रो खुसीको पलमा दुखी छर्न के जाउँ अब। यो मनको कुरा भन्नु त धेरै छ तिमीसँग, तर तिमी खुसी छौ मसँग कुरा नगरेर ठिकै छ। तिमी खुसी हौ, तिमी खुसी हौ। अचेल ऐनामा आफ्नो चित्रलाई देख्दा आफैलाई चिन्दैन म। सायद आफ्नो एकतर्फी मायाको पागलपनले होला। दुनियाँले के भन्छ के सोच्छ थाहा छैन मलाई। म उनकै थिएँ, उनकै बन्न चाहन्थे म, उनकै बन्न चाहन्थे म। नमस्कार साथीहरू, मेरो यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मन परे एउटा लाइक, एउटा सब्सक्राइब, एउटा कमेन्ट गरिदिनु होला। बस त्यति भए पुग्छ मलाई साथीहरू। आजकल तिम्रो याद धेरै सताउँछ, आजकल तिम्रो याद धेरै सताउँछ। तिमीमाथि धेरै हक जताउँछ। के भन्नु यो मनलाई अब म, अरे के भन्नु अब यो मनलाई म। तिम्रो माया जोड अरूको माया घटाउँछ। आजकल तिम्रो याद धेरै सताउँछ। कहानी सुनाऊ भने के सुनाऊ मायाको, उनी पनि पागल मायामा, म पनि पागल मायामा। तिमीसँग जीवन बिताउन चाहन्छु म। मेरो दुःखको पलमा म रुँदा आँसु पुछिदिने हात तिम्रो होस्। मेरो दुःखको पलमा साथ दिने तिमी होस्। तिमीलाई भन्न नसके पनि मनमा साँचेर राखेको माया अब तिम्रो होस्। पर्खी बस्छु म तिमी आउँछौ कि भनेर। पर्खी बस्छु म तिमी आउँछौ कि भनेर। पर्खी बस्छु म तिम्रो आउने दिन गनेर। खै तिमी कहिले आउँछौ त्यो त थाहा छैन मलाई। खै तिमी कहिले आउँछौ त्यो त थाहा छैन मलाई। तिम्रो आउने जति समय लागे पनि म बस्छु तिम्रै बनेर। पर्खी बस्छु म तिमी आउँछौ कि भनेर। पर्खी बस्छु म तिमी आउँछौ कि भनेर। तिमी आउँछौ कि भनेर। मायाको देशमा धोका खाएको राजा जस्तो भएको छु म। तिमी आउँछौ कि भनेर आशमा बसेको छु म। कहिलेकाहीँ तिम्रो पर्खाइमा बसेको बेला यो आँखा रसाउँछ। कहिलेकाहीँ तिम्रो पर्खाइमा बसेको बेला यो आँखा रसाउँछ। कहिलेकाहीँ तिम्रो पर्खाइमा बसेको बेला यो आँखा आँसु खसाउँछ। तिम्रो यादमा रुने मात्र होइन, तिम्रो यादमा रुने मात्र होइन, कहिलेकाहीँ तिम्रो यादले यो मनलाई हँसाउँछ। कहिलेकाहीँ तिम्रो पर्खाइमा बसेको बेला यो आँखा रसाउँछ, रसाउँछ, रसाउँछ। यसपालिको दीपावलीमा आउन सक्दैन आमा, छोरा आएन भनेर चिन्ता नगर्नु आमा। ठिकै छु म आमा, यहाँ ठिकै छु म। हजुरको खुसी र घर परिवारको खुसीको लागि यसपालिको तिहार त के, अर्को सालको तिहार पनि छोड्न तयार छु आमा। म सानोमा हजुरसँग झगडा गरेर जिद्दी गरेर माग्ने गर्थे पैसा, हर चिज। आज बल्ल थाहा भयो आमा, जब जिम्मेवारी काँधमा आयो, कस्तो रहेछ जिन्दगी। यसपालिको तिहार राम्रोसँग मनाउनु आमा, राम्रोसँग मनाउनु। आफ्नो लागि साडी, भाइ बहिनीको लागि राम्रो कपडा किनिदिनु आमा। यसपालिको तिहार राम्रोसँग मनाउनु आमा। केही पाउन केही त्याग्नुपर्छ भन्छन्, साँचो रहेछ। अरू बेला केही हुन्न आमा। जब साथीहरूले आफ्नो घर परिवारसँग खिचाएको फोटो फेसबुकमा अपलोड गर्छन्, तब घर परिवारको याद आउँछ आमा, हजुरको याद आउँछ आमा। मन झस्याङ्ग हुन्छ आमा, मन धेरै रुन्छ आमा, मन धेरै रुन्छ आमा। आज लक्ष्मी पूजा, सानो बहिनीलाई राम्रो लुगा लगाएर घरमा लक्ष्मी भित्राउनु आमा। आकाशमा तारा गने जस्तै घर जाने दिन गन्छु आमा। घर परिवारको धेरै याद आउँछ आमा। यसपालिको तिहारमा आउन सक्दैन आमा, यसपालिको तिहारमा आउन सक्दैन आमा। जब जिम्मेवारी काँधमा आयो तब थाहा भयो जिन्दगी के हो भनेर। चिन्ता नगर्नु आमा, यो वर्ष त दीपावलीमा आउन सकेन, अर्को वर्ष पक्कै आउँछु आमा। विदेशीको जिन्दगी हो, कामले कहाँ फुर्सद मिल्छ आमा। यसपालिको दीपावलीमा मेरो पनि निधार खाली हुन्छ आमा। दिदीबहिनी हुँदा पनि मेरो निधार खाली हुन्छ भनेर मलाई पनि दुःख लागिरहेको छ आमा। मेरो निधारमा टिका नलाए पनि दिदीबहिनीलाई मेरो तर्फबाट केही दक्षिणा दिइदिनु आमा। यसपालिको दीपावलीमा आउन सकेन आमा, आउन सकेन आमा। आजकल लुकाउन सकिरहेको छैन आमा, मनको पीडा र घरको याद।
आँखाले सबलाई देखाइदिइरहेको छ। मुखले नभने पनि आँखाले भनिदिइरहेको छ। आजकल मनको पीडा लुकाउन गाह्रो भइरहेको छ आमा। घरको याद आउँदा आँखा रोइदिन्छ। पहिला जस्तो रहेन हाम्रो माया अब। न त राम्रोसँग कुरा हुन्छ, न त मिल्छ हाम्रो बातचित। खै कसको नजर लाग्यो हाम्रो मायामा। पहिला जस्तो रहेन हाम्रो माया, पहिला जस्तो रहेन हाम्रो माया। खै कसलाई दोष दिउँ अब, उनलाई दोष दिउँ कि आफूलाई दोष दिउँ म। उनी खाली हुँदा पनि बिजी छु उनको बहानाले कुरा गर्न छुतायो, उनको बहानाले कुरा गर्न छुतायो। के भनौँ म, उनीसँग कुरा हुन्छ तर पहिला जस्तो कुरा हुन्न अब। उनी दिनमा बिजी हुन्छे, रातमा निन्द्रा लाग्छ उनलाई। अब कहाँ हुन्छ पहिला जस्तो कुरा उनीसँग, अब कहाँ हुन्छ पहिला जस्तो कुरा उनीसँग। अब त उनलाई भनेर थाकिसकेको छु म, कुरा गर मसँग भनेर। ठिकै छ, उनको जीवन हो, म के भन्न सक्छु र। छोडेर जाने मान्छेलाई कहाँ रोक्न सकिन्छ र। छोडेर जाने मान्छेलाई कहाँ छेक्न सकिन्छ र। तर पनि अरूको सामु आफ्नो मनको पीडा अनुहारको हाँसोले लुकाइदिने गर्छु म। यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। हस् त, धन्यवाद।